रहेछ त त्यस्तो बिच बाटोमा रोकेर तपाईँको साली मन पराउँछु भन्ने हामीले पनि त हेर्नु पर्यो।
हान्नु अझै।
म तिम्रो बुढा हो कि नै?
यो मान्छे घुम्न आएको बेला पनि पाँच मलाई रिस उठ्छ कि।
लास्टै तनाव भइरहेको छ, बल्ल बल्ल देखिया छ।
जेसुकै पर्दा आज चाहिँ खाइन्छ साथीहरू, रोकिन्न आज।
नाटक नगर्नु कि त्यसरी रिस उठ्छ मलाई। के भयो यस्तो?
आँखा झिम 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 भो, जोवन दिम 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 भो।
Hello everyone, welcome back to our YouTube channel.
साथीहरू, आमामा भर्खरै यति डर्के झरी बर्खे झरी मुसलधारे पानी पर्यो साथीहरू।
मुसलधारे
भर्खरका भर्खर चिरिक्कै टुप्पी रिङ्गाउने घाम लाग्यो।
अच्छा।
पानी परेर हेर्नु देख्नुभयो, भर्खरै पानी ओभाएको पनि छैन, घाम यत्रो। अब अचेलको बर्खे झरी भनेको यही होला साथीहरू। आज चाहिँ लाली बजार होइन, आज चाहिँ हामी साली भेना दिदीको चाहिँ डेटिङ छ, तीनजनाको डेटिङ साथीहरू।
साथीहरू म चाहिँ यहाँ आएँ होइन, यहाँ आएर चाहिँ मलाई एउटा कुरा याद आयो के बेबी। के कुरा भन न?
के कुरा?
अघि मैले बाबुलाई छोड्न आएको थिएँ नि बिहान, त्यति बेलामा एउटा केटा के बाइक रोक्नु रोक्नु भन्यो होइन, किन भनेर भने म चाहिँ हजुरको सालीलाई एकदमै मन पराउँछु, म चाहिँ हजुरको सालीलाई एकदमै मन पराउँछु। तर भन्न चाहिँ अलिकति डराएको छु। अब तपाईँले एकचोटि जसरी भए पनि उहाँ दिदी र साली आएको बेलामा चाहिँ मसँग कुरा गराइदिनु न प्लिज भनेको। एकदम नमस्ते।
नमस्ते।
दिदी र सालीसित आएको बेलामा जसरी भए पनि कुरा गराइदिनु न भनेर चाहिँ यहाँनिर रोकिरहेको थियो।
होइन होला के हो?
कान्छी तिमीलाई मन पराउँछ, के गरौँ, बोलाम त्यो केटालाई? लास्ट फेरि डर पोक्छ फेरि एक नम्बरको।
त्यस्तै आएको कुरा गर्नु भएको हो के हो देखाएन।
म पुरा कान्छीलाई वान साइडेड लभ गर्छु रे कि एकदमै।
अच्छा।
हजुरको भिडियो पनि कान्छीकै कारणले हेर्छु भन्छ अझ।
हेलो। आम्मामा कति राम्रो आएको यतातिर।
ल
हस्।
के गरौँ बेबी, बोलाम त्यो केटालाई?
खै बोलाउनु त खै हेरौँ को राम्रो रहेछ, बोलाउनु त खै हेरौँ को राम्रो रहेछ।
अघि नै भनिरहेको थिएँ म म्याक्सिमम् टाइम यहीँ बसिरहेको हुन्छु, अनि त्यसपछि मलाई
त्यही त बसेछ त नि, बोलाउनु त पहिला को हो के हो?
बोलाम।
यहीँ बस्छ, यहीँ बस्छ मात्र नभन्नु तपाईँ पनि।
बोलाउँछु है, तिमीहरू यहीँ बस है, आऊ अलि यता आऊ।
ओइ भिनाजुले के सर्प केही निकाल्नु
सर्प निकाल्दैन क्या, केटा हो यार।
खै कहाँ छ त?
यो घरमा छ क्या, म गएर बोलाउँछु।
यो घरमा?
बौला होइन क्या, पुरा फिदा फिदा।
साँच्चीकै कसम भन्नु?
साँच्चीकै के, अघि बाइक यहाँनिर रोक्यो होइन,
मार्छन् बाबाले।
फिदा पुरा एकदम पुरा कि म कान्छीलाई बहुत मन पराउँछु रे, हजुरहरूको भिडियो पनि म कान्छी छिन भने मात्रै हेर्छु।
ल ल ल हिँड्नु हिँड्नु, ल को हो? यही घरमा न?
तिम्रो यहीँ बस म कुरा गरेर भनिदिन्छु, भिडियो रेकर्ड गरिरह है।
ल जानु, ल ल।
नाटक नगर्नु कि त्यसरी रिस उठ्छ मलाई, त्यसरी रिस उठ्छ मलाई।
नाटक रे, कस्तो रहेछ के रहेछ त्यो केटालाई
बोलाउनु पठाएन पहिला, को हो के हो भनेर के उ गरेर पठायो?
आम्ने सामने त कुरा गर।
जानु न पहिला, छिटो बोलाएर आउनु, तपाईँ पनि धेरै नाटक नआउनु। अचम्म।
म केही पनि लगान्न।
ल त साथीहरू को हो के हो अलिकति हामीले पनि त हेर्न पऱ्यो नि त होइन। घाम चाहिँ यस्तो औडा चर्किरहेको कि कुरै छोडिदिनु। मेरो बुढो चाहिँ गइसक्यो बोलाउन होइन, को रहेछ त त्यस्तो बिच बाटोमा रोकेर तपाईँको साली मन पराउँछु भन्ने हामीले पनि त हेर्नु पर्यो।
हाँ बिल्कुल, हाँ बिल्कुल।
हाँ आइज, के रहेछ रो त्यहाँ यो घाम घाममा रो।
म त दङ परेँ कि अघि बाबुलाई छोड्न आउने बेलामा कान्छीलाई पनि यस्तो गर्दो रहेछ म बोलाइदिनु है।
कहाँ छ त? कुकुर पनि हुनसक्छ है यो मान्छेले हामीलाई। ओइ साँच्चै गयो त ओइ। हँ? लौ।
तू समझा? हाँ। नहीं तू समझा नहीं।
लौ।
तुम खुद देखो, ये देखो, है मुझसे कोई स्मार्ट।
रुक जा कान्हा थम जा मान भी जा पगले।
बड़ा हरामी हो बेटा।
हा कुरा नगर्नु है त्यसै। उता उता हेर्नु।
उता पागल साथीहरू, म
डाइहार्ड बिग फ्यान मै हो कि।
त्यसो अलि लगाएको सनक्रिम पनि सबै गयो यहाँ घामले। के छ्याउरा गर्छ त, को रहेछ के रहेछ, म त पुरै साँच्चीकै घरमा गएँ, आमा कोही रहेछ क्या भनेर भन्छु त पुरै आफै।
आफै।
यस्तो पनि हुन्छ त कहिले अचम्म देखिस्।
दिमाग फुस्केपछि यस्तै हो।
कोई बात नहीं।
अरूको न्यु पारेर आफूले धेरै नताक्नु है बेबी, तपाईँले फेरि धेरै नाटक नगर्ने फेरि।
ए रियली? सरी, ल माफ पाउँ हजुर।
एकैचोटि हानेर म गाना फुस्काइदिउँला।
सरी।
हामी चाहिँ आइसकेको छौँ यहाँ कृष्णसार। यहाँ चाहिँ मस्तले हामीले टिकट पनि लिइसकेको छौँ। टिकट फेरि एकजनाको 100 रुपियाँ रहेछ साथीहरू, नेपाली। अब विदेशीहरूको चाहिँ त्यही अनुसारको रेट छ। यहाँ चाहिँ त्यो कृष्णसार के हो, त्यो जरायो सरायो के हुन् के हुन्, तिनीहरू चाहिँ धेरै मात्रामा देखिन्थ्यो है। अब आज चाहिँ देखिन्छ देखिँदैन थाहा छैन साथीहरू, तर हामी चाहिँ फाइनली आइसकेको छौँ।
साथीहरू, एउटा जनावरलाई चाहिँ हामीले स्पोट गरेको अवस्था है त। यो चाहिँ स्याल,
अबि कुकुर जस्तो देखिन्छ त्यो त, स्याल हो।
यो चाहिँ स्याललाई चाहिँ स्पोटेड गरिसकेको छौँ।
यही हो, ह्याउ ह्याउ गरेर कराउने यसका बाजे।
उया उया गर्ने, ह्याउ ह्याउ होइन, त्यो फ्याउरो हो, त्यो ह्याउ ह्याउ गर्ने। ओ my God साथीहरू, सबैभन्दा डेन्जर जनावर चाहिँ भेटिसकेको छ यहाँ चाहिँ हाम्रो नेपालको राष्ट्रिय जनावर गाई।
अच्छा।
ल त साथीहरू, अहिले चाहिँ हामी यो भ्यू टावरमा चढेर चाहिँ कति धेरै बेबी छ्यापछ्यापी देखिरह। ऊ हामी चाहिँ यहाँ माथिबाट चाहिँ खासमा जनावर कता छ भनेर हेर्नको लागि रहेछ साथीहरू यो टावर होइन। अनि हामी चाहिँ डुलिम डुलिम जनावरै देखेनौँ, यति ठुलो छ नि त यो ठाउँ। त्योबाट चाहिँ माथिबाट हेरौँ न त भनेर भनेको त ऊ पर रहेछन्, छपछपी छन्। ल ऊ यहाँ देख्नुभयो साथीहरू, यहाँ ल हेर्नु, कति धेरै छन् साथीहरू त्यहाँ। जाने बेलासम्म नभागे नि हुन्थ्यो। ठाउँ एरिया फेरि यति ठुलो रहेछ साथीहरू, यिनीहरू भागे भने कहाँ छन् भनेर त्यो भुइँबाट त देखिँदै देखिँदैनन्, यही टुप्पामा आएर हेर्नुपर्छ।
कृष्णसार आएर कृष्णसार हेर्न पाइएन यार, लास्टै तनाव भइरहेको छ, बल्ल बल्ल देखिएछ। त्यो अब नछुटाम भनेर चाहिँ म हाम्रो टोलीलाई छोडेर चाहिँ दौडिरहेको छु है। अहिले यहाँ तिनीहरू भाग्यो भने तनाव हुन्छ कि साथीहरू। ओ my God साथीहरू, यहाँ त यत्रो बथानै छ यार। यहाँ त हेर न, बिन्दास आफ्नै धुनमा छन् कि फेरि। अझ ठुलो क्यामेरा चाहिन्छ बेबी यिनीहरूलाई त।
दुग्रो दुग्रो
अब यिनीहरू दौड्यो भने सब दौडिने हुन्, हामीलाई देखिसक्यो यिनीहरूले।
दिदी छोप्ने एउटा,
कस्तो गर्दो रहेछन् भाइ, भैँसी जस्तो। कृष्णसार बेबी यो जडायो होइन, अर्कै छ हेर्नु। हाम्रो घर अगाडि आउँछ नि त्यो टिलटिल गर्ने, तिनीहरू र यिनीहरू धेरै फरक छन्। कति धेरै हुन् के, सबै बच्चा मात्रै छन् त यिनीहरू त।
छोपौँ न एउटा।
कहाँ बच्चा हुनु त्यो, यत्रै हो कि यिनीहरूको हाइटै यत्रै हो।
अनि सिङ पनि छ त यिनीहरूको त बेबी।
भाग्यो। माउ र पाठा बराबर हुँदो रहेछन् है। आम्मा साथीहरू, फिल्ड धेरै ठुलो रहेछ यो चाहिँ।
उतातिर पनि छन् बेबी, धेरै रहेछन् यिनीहरू, जनावर पनि धेरै रहेछन्
बर्दिया आउनुभयो भने चाहिँ यहाँ भिजिट गर्न नभुल्नु होला। यो चाहिँ हजुरहरूले इजिली हेर्न पाउनुहुन्छ, इजिली।
बेबी। म दगुर्दै गएर तिनीहरू नजिक नजिक जान्छु, लहर्छु होइन, मलाई रेकर्ड गरिदिनु है राम्रोसँग।
ओ नभगाउनु, पहिला सुरु रेकर्ड गर्ने हो कि। अब भयो भयो, योभन्दा धेरै नजिक नजाऊ।
राम्रो
ओ बेबी नजाउनु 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 नजाउनु, भाग्छन् के, नजाउनु पागल
मलाई डर लाग्यो, भाग्दैन नि त, पूर्ण दगुर्न जानु न तपाईँ,
भाग्छन् नि। नै अहिले हानिदियो भने सिंहले त्यति
जे गरे पनि भागिहाल्छन् क्या तिनीहरू।
झन् बिस्तारै बिस्तारै यिनीहरूको पछि पछि जाने त हो। हेर
अब त्यहाँभित्र गयो भने मतलब छैन नि त बेबी, अहिले पो झाडी बाहिर छन् र देखेछ, त्यहाँभित्र देखियो अब तपाईँलाई।
गइगे दिदी, ठिक हुन्छ।
कहाँ खेदियौँ बाख्रा हेर्न आयो तिमीहरू। लौ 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 लौ, हेर त हेर त हेर त, अहिले उल्टै अहिले हान्यो भने अहिले यिनीहरू भगाइदियो कि सबै। किन भगाइदियो है?
अब जे गरे पनि तिनीहरू भित्र बस्न लाग्थ्यो, बरु एकचोटि भगाइदियो आनन्दले, त्यही भएर।
ल हेर, बुङ्गुरको जस्तो अब छ है,
अँ त्यही उयो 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 भित्र त गरिरहन्, उहाँ उहाँ गरिरहन् भित्र आधी यता दगुरे आधी उतातिर दगुरे, बहुत धेरै रहेछन् कि।
राम्रो नअझै त्यहाँ 100भन्दा बढी होला न।
अँ छन्। लौ त साथीहरू, अब नाचौँ है हामी, नाच त।
झिम झिम सानो नझिम्काउ परेली।
नझिम्काउ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली।
बर्दियाको कृष्णसारमा आएको, कृष्णसारमा आएको, आज हामी के साह्रो छटपटाएको, माया जल बन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
Catch a photo click carding to hi guys.
ल रेडी हो फोटो खिच्नलाई?
जानु पुरै खिच्दिनु भने हामी अब के गर्दैनौँ।
Women.
पापी हुँदो रहेछ बिनाजु त।
साथीहरू एउटा यो सेतो फुलमा चाहिँ अब यति यति रहेछ साथीहरू सेतो फुल पनि। यसमा चाहिँ एक दुईवटा फोटो भिडियो गराऊँ भनेको त के हो आज, के के भयो क्या आज हामीलाई, के भयो आज, कसको आँखा लाग्यो यार?
हमको नहीं पता, हमको कुछ नहीं पता।
साथीहरू अब हजुरहरूलाई म एउटा कुरा देखाउँछु, हेर्नु यहाँ कति ठुलो हात्ती छ, अनि साथी एउटा सानो बच्चा पनि छ, हेर्नु है।
क्या बात कर रहे हैं?
यत्रो हात्ती काहीँ देख्नुभयो त्यो हजुरहरूले? यहाँ कस्तो राम्रो केटी आहा न। मलाई के म्याम हो साँच्चैको त नि दिदी बहुत राम्रो मानिनु भयो, हेर्नु भिनाजु घटेर तपाईँ सुहाउनु भएन।
क्या बोला तूने?
तपाईँ सुहाउनु भएन।
गजब बेइज्जती है।
हो साँच्चीकै भिनाजु कति मोटो मानिनु भयो, तपाईँ टिकटकको दामी तपाईँ केटी भर्खर केटी मानिनु भयो, भिनाजु बड्डो मान्छे।
ल 9 महिनाको छ, 9 महिनाको कहिले बच्चा पाउने भनेको नि, बच्चा यहाँ बसालिसकेँ मैले, बच्चा यहाँ बसालिसकेँ मैले।
पादाउन लागिसक्यो।
छिछि गन्नायो पादे क्या यो मान्छे नि।
अघि मलाई भन्नुभएको आफूले पाद्दै हिँड्दै मलाई भन्ने।
गन्नायो पाद्यो।
Here I come.
म केही बोलिनँ, सबै सही गलत म रहेछु।
कसम साथीहरू गन्नाएर कस्तो भयो कि कस्तो यो मान्छे घुम्न आएको बेला पाँच मलाई रिस उठ्छ कि यस्तो बेइज्जत गर्ने।
सबै सही यहाँ गलत म रहेछु वास्तवमा आज आएर चाहिँ म यसरी पीडित हुनु पर्दो रहेछ भनेर चाहिँ थाहा पाएको भइदिए म पहिल्यैबाट नै सरकारबाट नियुक्ति मागेर आउँथेँ।
भिडियोमै फेरि त्यो पनि।
तर ठिकै छ, सरकार नेपाल सरकार जो पनि हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने म चाहिँ साली पीडित बुढी पीडित भएँ यहाँ आएर। कसैको मुखबाट हात्ती भनाइ सुन्या छ भने कसैको मुखबाट पादुवा भनाइ सुन्या छ। आज आएर चाहिँ म पीडित भएँ, सबै सही गलत म रहेछु यहाँ।
यो के हुनेछ भने साथीहरू मोटो मान्छेको के फुस्केको पनि थाहा हुँदैन।
आज आएर म अपमानित भएँ।
दिदीले सही कुरा बोल्नुभयो जिन्दगीमा।
अरे कहना क्या चाहते हो?
आज आएर अपमानित भइएन।
यो मलाई अहिलेसम्म गलतै कुरा बोल्थ्यो त, फुस्केकै थाहा हुँदो रहेछ क्या साथीहरू, भुइँ गइहाल्ने बिचरा त्यो मोटो भएर पाल पनि मोटो भए हुन्छ क्या, फुस्केकै थाहा नपाउने।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
बोल्दा बोल्दा के भन्छ बोल्छन् यिनीहरू बौला नि।
अनि त्यही त हो त, अनि फुस्केको थाहा नपाउने त अनि हो नि त साथीहरू। आमामा गाह्रो छ मेरो जिन्दगी। अय्या यो पादेको साथीहरू केही पनि होइन, जस्ट हल्का मजाक गरेको मैले चाहिँ साथीहरू होइन। तर ऊ यहाँनिर अगाडिको यो बादल चाहिँ के बनेको साथीहरू, भगवान् जस्तै भयो लाग्यो है मलाई। साली यता, बिनाजु उता, दिदी यता, यी काठ चबाउँदै के पारा हो यो आज साथीहरू। अलिकति यो सेतो झारमा चाहिँ भिडियो गराम फोटो खिचौँ भनेको साथीहरू, मेरो बुढो बेहोस भइसक्यो वहाँ पर। ओइ साँच्चीकै त बेहोस भएन ओइ भिनाजु, भोक लाग्यो भोक लाग्यो भनेर काठ चबाउँदै थियो मेरो बुढो यार, बेहोस भयो क्या। बेबी बेबी बुढो my love, के आइडिया? यो गर्न आउँदो रहेछ है कस्तो। दाइलाई उतै केले टोक्यो क्या खुट्टामा?
केले टोक्यो?
अँ।
औषधि गराउन जान्छु न।
कहाँ जान्छु?
त्यही खैरपुर।
हो र? अब लग्छु म।
पर्दैन यो झार किन एकछिन हेर्नुपर्छ।
दाइले नक्कल पारेछ क्या, नक्कल बसिसकेको छ सालीलाई देखेर।
के बोले भाइ? अब के बोले? के बोले?
Katra Jadu Hernus High.
हेर एउटा यस्तो शब्द छ साथीहरू होइन, म जुन शब्द चाहिँ मेरो कुनै पनि मान्छेको त्यो शरीरबाट या पनि दिमागबाट चाहिँ म निकालिदिन सक्छु कि, त्यस्तो त्यो जादु छ कि।
क्या बात कर रहे रे बाबा?
अब म चाहिँ मेरो कान्छीको दिमागबाट के निकाल्न चाहन्छु भने चाहिँ हेर है, हेर है, निकालिदिन्छु, एउटा शब्द निकालिदिन्छु, हेर है।
के बोल्दै बोल्दैन जेसुकै निकाल्नु। ल
वास्तवमा त्यो कुरा हुन्छ, तर त्यो कुरा कान्छीले एक्सेप्टै गरिदिने कि त्यो कुरा हो भनेर है। हेर्नु है, म तिम्रो बुढा हो कि नै?
प्यारी समझ गई।
म तिम्रो बुढा हो कि नै? मैले दिमागबाट निकालिदिइसकेँ साथीहरू, हो कि नै?
होइन
देख्नुभयो साथीहरू, हो कि नै म तिम्रो बुढा हो कि होइन? देख्नुभयो साथीहरू, यति धेरै खुबी छ क्या ममा।
त्यो सब झारिदिनु त दिनु।
ल यस्तो हेला गर्छ देख्नुभयो साथीहरू, हातबाट कसरी खुसी। अलि यही कुरा मैले मम्मीसँग गएर भन्नुपर्छ, अनि यसले गाली खान्छ बल्ल।
बहुत कुरा लगाउनुहुन्छ है मम्मीसँग, बहुत मलाई गाली खुवाउनुहुन्छ।
वा मैले भिडियो कट गरिसकेँ। ल साथीहरू, मेरो बुढो चाहिँ धेरै हेला पनि पऱ्यो। बादल सरी सरी चोखो म तिमीलाई गर्नेछु। फेरि माया खान जाने बेला ठुलो खुट्टिन्छ र मलाई रिस उठ्छ कि फेरि।
नै त्यस्तो कुराहरू सामाजिक सञ्जालमा त्यतिसम्म विकृतिहरू नदेखाऊँ भनेर चाहिँ मैले चाहिँ अलिकति सोचेको हो त्यहाँ।
तपाईँले पनि मलाई माया गर्नु त्यति त्यति यति गर्दैमा के हुन्न। ल
कहिले सोच्नु लाउनु भयो?
हिजोबाट
यहाँ आछ, यहाँ फुलहरू आहा राम्रो आहा। ल
ठगेको छैन है कान्छीले, फुल पछाडि चाहिँ मान्छेले यतातिर देखाएको छैन, फुल उता।
हामी यतातिर छौँ त, कसरी आयो फुल?
भिडियो हेर्नु चाहिँ निउन खोज्नु होला, छिटो गर्नु।
लौ त साथीहरू, मेरो बुढो चाहिँ धेरै हेलाम पर्यो, म त्यो सहन सकिनँ, त्यही भएर चाहिँ मेरो बुढोलाई I love you baby. अलिक त्यस्तो नाटक नगर्नु है, राम्रोसँग फिलिङ्समा आएर I love you baby.
ए ल Thank you. कस्तो त
तपाईँलाई सालले भन्नु परेको हो कि मैले भन्नु? लात्ती लाएर म बारी पाठामा पुऱ्याइदिन्छु नि फेरि।
लप लपा लपा यो पनि चाहियो त। ल ल,
ल पहिला सुन्नु, चुप लाग्नु यहाँ पहिला। I love you baby,
आवाज निकाल्दा पनि हुन्न, आवाज ननिकाल्दा पनि हुन्न।
राम्रोसँगै फिलिङ्समा I love you baby.
ल
लु यहाँ के भयो यस्तो?
मेरो कपडा फोहोर भयो।
ठिक्क भयो। ला यहाँ के भयो? मैले त केही पनि देखेको छैन।
के देख्यौ तिमीले त्यस्तो नदेखेको जस्तो नाटक गर्न बाध्य भयो तिमी।
केही पनि नै।
जातिभित्रै भाउ खोज्ने।
हान्नु अझै।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो।
मैले पाउने आज पाउनु कुटाइ।
ला तैँले पनि पाउँथिस्, तर आज मेरो बुढोको पालो। अच्छा म भनेको नटेर्ने।
मेरो सेतो कपडा फोहोर भयो।
सेतो कपडा तपाईँको अबे मेरो फिलिङ्समा भन्नु भनेको छु, फिलिङ्समै नभन्ने कि। यो भैँसियाल खेलेको यहाँ।
म त थिएन है साथीहरू, म त थिएन है।
लौ हो, यस्तै मान्छे हो कि फसाएर जाने भनेको यस्तै मान्छे हो साथीहरू। देख्नुभयो यहाँ पारा? यी कहाँबाट जाऊँ अब? झन् आफ्नो बुढोको अपमान भएको देख्न नसकेर I love you भनेको साथीहरू बुढोले भाउ खोज्छ। अब के गरौँ मैले? बुढोले खासमा अब सालीको मुखबाट सुन्नु खोजेको हो, अब बुढीले भन्दाखेरि उसलाई चाहिँ नपचेको हो, कुरा त्यही हो, मलाई थाहा छ, त्यही भएर मैले पल्टाएको कि हो होइन।
वैसन बात नहीं है, वैसन बात नहीं है।
पित्तै फुट्यो
मैले खोजेको थिएँ लपलपा लपायु, मैले खोजेको थिएँ लपलपा लपायु, त्यो हरायो।
केही होइन, तपाईँ धेरै नाटकी भह, तपाईँ धेरै पातकी भह, त्यही भएर साथीहरू मेरो त पित्तै फुटेर नि चुकिलो आयो मुखबाट।
ल एकचोटि लपलपा लपायु भन त कति फिलिङ्स आउँछ। ल एकचोटि I love you बुढो लपलपा लपायु।
ल ल ल है त, ओए कान्छे लौ
ल मैले भनेको एउटा शब्द मिस नहुनु पर्यो है त। I love you बुढो।
लप लपा लपा यो ओके। ल यतातिर आउनु, यता आउनु।
ल
I love you बुढो, I love you लप लपा यु।
भएन, मिस भयो।
कसरी?
फेरि मैले फिलिङ्स दिँदैन है फेरि। I love you बुढो लपलपा लपायु।
ल I love you बुढो लप लपा लपा you.
हो, Thank you मेरो बुढी।
ल दिमाग खराब हो रिस उठ्ने। गएँ साथीहरू, अब म साथीहरू बुढाबुढीले चाहिँ त्यो गराउनु लाग्यौँ होइन, रिल्स त्यो भिडियो गराउनु लाग्यौँ। मेरो बुढोले चाहिँ लपलप भने चाहिँ म गर्छु भने होइन, कान्छी कान्छी भनिरहेको थिएँ नि मैले। अनि बोलिनी अहिलेसम्म पनि बोलिरहेको छैन त्यो पागल नि। त बाहिर निस्किन्छ भने त्यो यस्तो हड्डी नरम गराउँछु मैले फेरि रोक तँलाई। अब हेर्नु साथीहरू, अब यसको नाटक सुरु भयो। अब कता लुकी कता लुकी, कहाँ छ बेबी, कहाँ छ? यस्ती पागल नि, जाम छिटो।
होइन के पारा हो यो?
आज जे होला होला,
ल हेर्नु त साथीहरू,
सपनामा पनि आएर साथीहरू है, अरू खाँदा पनि हुन्न, केही खाँदा पनि हुन्न, राम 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 राम, अरू जे खाएर पेट भर्दा पनि यही खान मन लाग्ने कि। करेन्टले हैरान बनायो। अनि यता हेर्नु,
ल हेर्नु साथीहरू, आज चिट डे अरे मेरो बुढीको।
आज जेसुकै पर्ला आज चाहिँ खाइन्छ साथीहरू, रोकिन्न आज। कति आफूले आफूलाई मार्ने साथीहरू, यो खायो भने त आज म स्वर्ग पनि पुग्छु।
हामी हातैले हान्ने हो त, अरूको चम्मच छैन क्या?
ए चम्मच छैन हामीलाई। हेलो के यहाँ भिडियोमा लाजै मरौँ यार।
लौ त साथीहरू, अब हामी त लागेको है आफ्नो अब उतिर।
चम्मच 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 चम्मच।
त्यो पिर्कामा त उतै जानुहुन्छ, आइन्न, यसमा पो यसरी छिरिन्छ र आइन्छ।
ओइ
करेन्ट चाउ चाहिँ सबैले बाँडेछौँ। हो त्यो यति टाढा नभए पनि हुन्छ कि।
हुन्छ हुन्छ, जस्तो भयो
यो बेलामा त च्यालेन्ज हुनुपर्ने यार, च्यालेन्ज गरौँ है।
गरम गर्ने भए,
त्यही चम्चाले फेरि हातले खान पाइन्न।
गरम गर्ने भए।
तिमीले पनि यिनीहरूले धेरै खान्छ।
नाइ नाइ धेरै खाने होइन, यिनीहरूलाई खान मन लागेको बिस्तारै फिल लिन पान्नन्, हामीलाई के मतलब भयो र?
त्यही हो।
हामी च्यालेन्ज हो त,
ल ल ल च्यालेन्ज हो। एकछिन चाहिँ अब ल साथीहरू, अब चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ खान। अब यहाँ चाहिँ हाम्रो च्यालेन्ज सुरु भइसकेको छ साथीहरू।
च्यालेन्ज हो कि मुकब्याङ हो पहिला भनिहाल।
अघि च्यालेन्ज हो क्या, च्यालेन्ज हो साथीहरू। 1 2 3 गो।
हार्नेलाई पनिसमेन्ट
भयो भयो, च्यालेन्ज स्टप। बिस्तारै खानु।
यस्तो छन् बाबा, थाहा भयो?
साथीहरू आज त हङकङ इन्डिया गइन्छ क्या हो।
एक महिना पनि भएको थिएन त बेबी।
कति मिठो भएको नि, मरे म त।
बेबी आफूले यो च्यालेन्ज लिएको एक महिना पनि भएको थिएन त।
यो खाना खान्न भनेर छोडिन्छ नि, खान्न भनेर छोड्यो भने झन् खान मन लाग्दो रहेछ कि।
च्यालेन्ज हो नि त, पक्का होइन?
पक्का होइन म त।
ए।
दुर्गा तिम्रो
बाबालाई एउटा क्वेसन सोध्छु है म है। बा तपाईँ चाहिँ जन्मिने बेलामा कि तपाईँको बज्यैले के भने बाख्रा कुच्चर खाएर जन्माउनु भएको कि तपाईँले सानो बाख्रा कुच्चर खाएर यस्तो भएको?
आमाले खाना खाँदै म जन्मेको।
खाना खाने बेला, मासु खाने बेला कि तरकारी खाने बेला
पुरा खाना खाने बेला।
हेर म अगाडि खान्छु।
हो र?
सो ओके गाइज, हामी चाहिँ यत्तिकै खानपिन गरेर चाहिँ बसेको थियौँ। सो यतातिर जाउँ न, यतातिर।
यता हो यता। यहाँ लजावती फुलहरू आउनुभएको छ साथीहरू, लजाउनको लागि लजाएर हैरान छ। भिडियो हेर्छु नि सबै। ल हाम्रो चाहिँ युट्युब फ्यामिली आउनुभएको छ यहाँ, हेलो गरिदिनु त। हेलो। सो गाइज आज चाहिँ गइयो कृष्णसार पनि हेरियो होइन, एकदमै ठुलो, एकदमै ठुलो रहेछ साथीहरू त्यहाँ। आम्मामा त्यहाँ हिँडेर सबै एरियाहरू घुम्न सकिँदो रहेनछ। त्यही भएर चाहिँ त्यहाँ गाडीहरूको व्यवस्था पनि रहेछ, कारको गाडीको होइन। त्यही अनुसारले अब पैसाहरू पनि थियो। अब यस्तो टिमहरू भएपछि त त्यहाँ घुम्न सजिलो हुँदो रहेछ गाडीमा होइन, नत्र भने त अब हामी एक दुईजना गएर चाहिँ गाडीको अलिक कस्ट महँगो लाग्यो हामीलाई चाहिँ होइन। त्यही भएर चाहिँ हामी हिँडेर नै अलि छेउसम्म, अलिअलि छेउछेउसम्म चाहिँ गयौँ, घुम्यौँ पनि साथीहरू, एकदम धेरै रमाइलो लाग्यो। तर त्यति ठुलो होला भन्ने चाहिँ लागेको थिएन, किनकि फर्स्ट टाइम गएको, यहीँ नजिकै भए पनि पहिलोचोटि गएको साथीहरू। तर स्पेस चाहिँ एकदम धेरै ठुलो रहेछ, रमाइलो पनि भयो। अनि साथीहरू आज चाहिँ म चाउचाउ नखाइकन बस्नै नसक्ने भयो, एकदम लास्टै लास्टै अति नै क्रेभिङ्स भएको थियो होइन। त्यही भएर चाहिँ मैले आज चाउचाउ कोक पनि खाइदिएँ, लास्ट जे पर्ला पर्ला भनेर साथीहरू। अनि साथीहरू यति भन्दै चाहिँ म अब भिडियो इन्ड गर्न चाहन्छु होइन। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो के लाग्यो, like comment share and subscribe गर्नु नभुल्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।